ले छेक्दैन, पानीले छेक्दैन।
छेक्दैन छेक्दैन।
हामी एकदम लागेपछि लागे हामी उहाँहरूको केही काम हातेमाले नखाओस् भनेको होइन, हामीलाई यस्तो हुनु पर्यो उस्तो हुनु पर्यो भनेर चाहिँ त्यस्तो चाहिँ भन्नु।
ओहो।
भए पनि मेयरहरूको सम्पर्कलाई कति सपोर्ट गर्नुभएको थियो होइन, तर उहाँहरूलाई पनि बिचमा चाहिँ एकदम साह्रो बना।
हजुर नमस्कार।
नमस्ते म्याम।
ओहो, आज पनि तपाईँहरू एक दिन पनि आराम नगरिकन फेरि यो मौनता क्षेत्रको ग्रुप होइन झाँक्रे दह स्थिति यहाँ आएर श्रम गरिरहनु भएको छ।
हजुर
के कस्तो छ आजको हाम्रो श्रमहरू, के कामहरू गरिरहनु भएको छ?
ठिकै छ। यो ढुङ्गा र माटोको यता लैजा उता लैजा, अब यो इस्टिमेट एकैचोटि इस्टिमेट गर्नु हाम्रो अब इन्जिनियर छैन।
हजुर हजुर।
अनि यो आफसे आफै इन्जिनियर बनिएको ठाउँ, यो माटो यहाँबाट यता सार त्यहाँबाट यता सार, त्यस्तै हो।
हो। ए भनेपछि यो ढुङ्गा चाहिँ माथि रोडमा निकाल्नुभयो,
अब माथि निकाल्नु पर्ने अनि उता बाटोमा निकाल्नु पर्ने खोला।
खोलाको ढुङ्गा। र आमा हजुर, तपाईँहरू त मैले हिजो पनि माथि कोकाको दोस्रो पाइप तान्ने ठाउँमा देखिरहेको थिएँ हजुरहरूलाई होइन।
हजुर
त्यतिखेर हामी गाडी अलिकति बाटोमा फसेर हिँड्दै पनि गयौँ, त्यति टाढो रहेछ, माथिदेखि ओह्रालो ओह्रालो झर्दा झर्दा है हुरुक्कै भयो आमा। तपाईँहरू त, हामी त अब गाडीमा थियौँ होइन।
म
अब हजुर।
अन्तिमै म त त्यस्तो त ओ त्यो पाइप तानेर माथि भिरमा कसैले नलग्ने ठाउँमा अरू सबै हाम्रो दिदीबहिनीहरू सबै खोलामा बस्यो, तर हामीले माथि भिरमै उहीँ नै पाइप पुर्यायौँ।
ओहो
रिता हामीले उहीँ नै दुईजना छोरा मान्छे, एकजना अगाडि एकजना पछाडि, बिचबिचमा आयौँ। अनि माथि नै उहीँ नै पुऱ्याएर अनि त्यो टुमिने ठाउँमा पुऱ्याएर छोडेर आयौँ।
ओहो।
ढुङ्गा यहाँ पनि गरेर तल चेप्टे ढुङ्गा त्यस्तो ठाउँमा पुऱ्याएर आयो। तर त्यो साह्रो लागेन। भात खाएर उकालो लाग्दा गाडी भेट्न थालेँ, मलाई त्यति साह्रो भयो कि यो साग पिठा घुवा घुवा त्यो भयोभरको पसिना साइसुतै सबै भिजिहाल्यो।
हजुर।
अन्त एनर्जी पनि छैन, लेलालिली भएर म त त्यो भात खाँदा कहाँ गएको ललालुलु म मर्ने अवस्थामै थिएँ। सास फेर्दा साथीहरू गएछ लट्ठी ट्याएछ, सास फेरेर आउँछु आमै आमै भन्दै गएँ। भरे त ल्याएर म त नसक्ने बस्नु बस्नु भन्न नसक्ने भनेर ल्याएर टक्कर बसेको थिएँ। अनि बिचरा एउटा नानी आउनुभएछ, अनि मोटरसाइकलमा गाडी भएको ठाउँमासम्म पुऱ्याइदिनु भनेर मायाले भन्नुभयो।
हजुर हजुर।
अनि त्यहाँदेखि त्यसले उसले उहाँले पुऱ्याइदिएर मात्रै म बाँचेँ, नभए गएको थिएँ। अन्तिम भएको थियो, सास फेर्नु नसक्ने।
त्यो नि त्यति धेरै काम गरेर जानुभयो होइन।
हजुर
फेरि खाना खाने बित्तिकै उकालो त्यो ठाउँ चाहिँ एकदम यस्तो ठाउँ हो कि एकदम के अरे उकालो हिँड्नुपर्ने, माथिबाट
उकालो ठाडो उकालो फेरि अब हामी त्यो गाडीको बाटो लम्बो बाटो हिँडेन कि यस्तो सर्टकटको बाटो हिँड्ने भर त यी चार हात फुट त्यो
सर्कलको बाटो र त्योभन्दा अगाडि हामी विष्णु पादुका भन्ज्याङ हुँदै होइन, के अरे अध्यक्षज्यूहरूसँग उहाँको स्थानीयहरूसँग सहमति हुँदै होइन, वार्ता हुँदै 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 तल गयौँ।
हजुर हजुर हजुर
तल अलिकति माहौल अब बिग्रिएको जस्तो देखियो होइन। सामाजिक सञ्जालमा पनि निकै अब भनौँ न गाली गलोच पनि आइरहेछ स्थानीयहरूलाई होइन, किन यस्तो भएको, किन भेडा भएको भनेर पनि आइरहेछ।
हजुर
तर एउटा सानो मिसअन्डरस्ट्यान्डिङले चाहिँ त्यो चाहिँ होइन त्यस्तो भएको हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
तपाईँले त्यो घटनालाई कसरी हेर्नु भएको छ हिजोको त्यो?
अब त्यो ठिकै छ, उहाँहरूले अब नजानेर अब केही अब कोही अब कसले केही भनेर पनि हुनसक्छ। अब नजानेर केही अब केही कुरा राख्छु भनेर पनि नगरौँ भन्छ, नगरौँ भन्दा पनि हुनसक्ने घटनाहरू हो त्यो अचानक परेको।
हजुर।
ठिकै छ, हाम्रो सरले मिलाउनु भयो, मिल्नुभयो उहाँहरू। अब त्यस्तो नै अन्डरस्ट्यान्डिङ हुनुपर्छ एक दुसरामा कहिलेकाहीँ।
हजुर।
अनि अब त्यो मिलेर गयौँ, अब राम्रै भयो, मिल्यो, पाइप तान्यो। अब उहाँहरूले नि अब बगेर जाने खोलाको पानी हामीले ल्याएर खाँदा के हुन्छ त? त्यही नै हाम्रो चाहिँ त्यही नै सोच चाहिँ त्यही हो।
हो। र उहाँहरूको पनि केही मागहरू छ उहाँहरूको पनि?
उहाँहरूले पनि त्यही भन्नुभयो। हजुर केही मागहरू के के माग गर्नुभयो, अब हामी थिएन त्यो ठाउँमा।
हजुर।
अब के के माग गर्नुभयो, अब गरिन। अब उहाँहरू त्यही माथि गर्दै हुनुहुन्थ्यो। अब त्यो चाहिँ के माग गर्नुभयो मेयर साहबले, अब पुरा गर्नुभयो होइन। तर अरू हामीले देख्दा चाहिँ अब उहाँहरूले अब त्यति पानीको लागि हामीले होइन, हामीले नखाओस् भनेको होइन, हामीलाई यस्तो हुनु पर्यो उस्तो हुनु पर्यो भनेर चाहिँ त्यस्तो चाहिँ भन्नुभयो भन्दै थियो।
हो।
अब राम्रै भयो, अब के गर्नु, मिल्नै पर्छ। हामी भनेको एउटा हजुर
हामी धरान निवासी जनता हौ होइन, एकअर्काले सपोर्ट गर्दै जानुपर्छ।
गर्नुपर्छ। हामी एउटा नगरपालिकाभित्रको मान्छे हो, हामी जे भए पनि टाढोको होइन, न हामी धराने टाढोको न उता 20 नम्बरहरूको टाढोको, हामी कुनै पनि होइन, हामी एउटा सङ्घको हो मान्छे र मिल्नुपर्छ।
ओहो।
मिल्यौँ, राम्रै भइरहेछ, राम्रै हुनुपर्छ।
राम्रै, ओहो, राम्रै हुनुपर्छ होइन।
राम्रै हुनुपर्छ, त्यस्तै हुनुपर्छ।
हजुर, ओहो, कहिलेकाहीँ होइन आएको त नठोसिकन बोल्दैन भन्नुहुन्छ होइन, एउटा उखान छ नि।
ठटाठुटु गर्दै मिल्दै त त्यही त राम्रो हुन्छ त। अन्त बोल्दैन। अन्त नि उहिलेको अब बाजे बोजूको उखान छ, एउटै अगेनाको आगो त यसरी लौरो ठटाठुटु गर्नुपर्छ भने हामीले भनेको त 20 नम्बर धराने कहाँ कहाँको मिल भएर बस्नुपर्ने अलिअलि त भइहाल्छ नि।
हजुर।
र त्यो मिल्यो, उहाँहरू पनि मिल्नुभयो, हामी पनि मिल्यौँ, राम्रै भयो। अब त्यो यताउताको के त्यो भइहाल्छ रिसमा,
ओहो, त्यो यताउता भइहाल्छ होइन।
हजुर भइहाल्छ। अब के गर्नु त, अब रिस नगरिकन गर्नुपर्छ।
हजुर।
उहाँहरूले पनि अब केही अब मनमा रिस नराखिकन गर्नु होला। हामी पनि होइन, हामी पनि यताउता भन्ने कुरा छैन। उहाँहरूले अब मिल्नुभयो, वार्तामा आउनुभयो, राम्रो भयो, पानी दिनुभयो हामीलाई। हामी धरानमा अब पानी छैन, धेरै घर छ, काकाकुल छ, त्यो बाहिरको मुलुकमा जाने पानी ल्याएर खाँदा हामीलाई पनि के हुन्छ र, उहाँलाई त्यति दिँदा नि के हुन्छ र। र राम्रै भयो, मिल्यो, ठिकै छ, पानी ल्यायौँ।
र अब तपाईँहरू नै हाम्रो मेरो दिदीबहिनीहरू एकदम सक्रिय रूपमा होइन सघाइरहनु भएको छ।
हजुर
अब मेयर साहबले भन्नुभएको छ होइन, श्रमदाताहरू पाइप तान्न मात्रै यहाँ आउँदैनन् होइन, धरान बिचका केही श्रमहरू भयो, केही कामहरू भयो भने श्रमदाता आउन यहाँ पनि केही गर्न तयार छ भनेर पनि भन्नुभयो।
तयार छौँ हामी, तयार।
तपाईँहरू तयार हुनुहुन्छ धरान बिचका विकासका लागि?
हामीले त्यो 20 नम्बर वार्डमा के चाहिँ काम छ, हामीले लु आज आइदिनु, हाम्रो अब अलिक जनता पुगेन, जन पुगेन, हामीले के हातेमालो गरौँ भन्नुभयो भने हामी नजाने होइन, हामी त्यो ठाउँमा जान्छौँ।
हजुर।
यो अब 20 नम्बर वार्डमा त धेरै विकासको भएको छ त।
हो,
त्यो ठाडो बाटो बनिँदैछ, त्यही उँभो जाने बाटो बनिँदैछ, विष्णु पादुका जाने बाटो बनिँदैछ, त्यो 20 नम्बरकै हो।
विष्णु पादुका जाने बाटो पिच भइरहेछ। हजुर।
यो रोज गार्डनहरू यो सबै 20 नम्बरकै हो। यो मन्ता क्षेत्र 20 नम्बरकै हो। यो माथिको यो गार्डन, यो यहाँ बनिएको गार्डन त्यो 20 नम्बरकै हो। यो आराधारण 20 नम्बरकै हो। सबै 20 नम्बरकै हो त। यो विकास त उहाँहरूकै भइरहेछ। अनि अरूको त हाम्रो त यही मात्रै हो त, धरानको त यही पारिपट्टिको मात्रै हो, धरानतिरको त यति नै मात्रै हो, 20 कै भइरहेछ सबै।
धरानतिरको होइन।
र उहाँहरूले अब हामीलाई अलि जन पुगेन, मेयर साहबले हामीलाई अलिकति एक दुई दिन जन दिनु पर्यो भन्नु साथ हामी त्यो ठाउँमा पुग्छौँ। हामी जे गर्नु पनि तयार छौँ।
जोस र जाँगरका साथ होइन। हो हो हो।
जोस जाँगरको साथ हामी के जे गर्नु पनि तयार छौँ। यहीँ माथि हाम्रोमा गऱ्यौँ हामीले अस्ति सचेन धरानमा गएर, अनि हामी जे पनि गर्छौँ हामीलाई।
हजुर। हो, उमेरले छेक्दैन होइन।
अन्त उमेरले छेक्दैन, घामले छेक्दैन, पहाड जङ्गलले छेक्दैन, पानीले छेक्दैन।
हो, पानीले छेक्दैन छेक्दैन।
हामी एकदम लागेपछि लागे लागे हामी उहाँहरूको केही काम हातेमालो केही छ र त्यस्तो अप्ठ्यारो पर्छ भने हामी जान्छौँ नै काम गर्नुलाई।
हो।
ल है दिदीबहिनी भनेर हिँड्छौँ नै।
हजुर, त्यही त। अब तपाईँहरू होइन हिजो त्यत्रो काम उकालोमा उकालो ओह्रालो गर्नुभयो, थाक्नु भयो होला भनेको अहिले आएर हेर्छु होइन, अहिले काम गरिरहनु भएको छ भनेपछि धरानको महिला दिदीबहिनीहरू निकै विकासमा अग्रसर रूपमा देखिनुहुन्छ होइन।
हजुर
विशेष गरेर अब रोज गार्डनमा हाम्रो गङ्गा माइजीले लिड गरिरहनु भएको थियो भने अहिले मौनता क्षेत्र झाँक्री दहको लागि तपाईँले लिड गरिरहनु भएको छ।
हजुर हजुर
तपाईँले यसरी लिड गरिरहँदाखेरि दिदीबहिनीहरूले सबै कुराहरू मानिरहेछन्, दिदीबहिनीहरू तपाईँले भनेको कुराहरू मानिरहेछन्?
हजुर हजुर, उहाँहरूले साथ दिनुहुन्छ मलाई।
हजुर।
मैले अब अलिकति केही नजान चाहिँ दिदी यस्तो होला है, यस्तो कुरा यस्तो पो होला त भन्नुहुन्छ उहाँहरूले। मलाई दिदीबहिनीको साथ धेरै दिदीबहिनीको साथ पछाडिबाट पाइरहेको छ, मैले खुसी लागेको छ मलाई। यो सबै हाम्रो नगरपिता हर्क राज राई सरको चाहिँ अभियानमा हामीले गर्दाखेरि सबै जोडिएको छ। हाम्रो सबै दिदीबहिनी कहिले भेट्न भएकोहरू, कहिले नदेखेकोहरू, कहाँ कहाँको पनि हामी जुटेर एक भएर हिँडेको छ, एक मुष्ट भएर एक ढिका भएर हिँडेको छ। र मलाई दिदीबहिनीले पछिबाट कति साथ दिनुहुन्छ, म त एकदम खुसी छु।
त्यही त अब हजुरआमा कोही न कुनै त अब एउटै घरको परिवारमा दिदीबहिनीहरू त अब कहिलेकाहीँ झगडा हुन्छ भने तपाईँहरू त अब जाति मिल्दैन होला होइन, कहाँदेखि आउनु होला, कोही कहाँ पल्लो घर तल्लो घर माथिल्लो घर 20 17 18 होइन, धेरै वडाबाट हुनुहुन्छ होइन, तर पनि एउटै परिवार जस्तै बसेर काम गर्नु भएको छ।
कति हजुर धेरै
कहिलेकाहीँ दिदीबहिनीहरूमा नोकझोक त हुँदैन?
हुँदैन, अब हुँदैन, अब सक्नेले गरिराखेकै छ, नसक्नेले अब गर्नै पर्छ त्यहाँ नसकी नसकी भन्ने पनि छैन।
हुँदैन। हजुर।
अब यी खाजाहरू आज यी अर्कैले स्पोन्सर ल्याइहालेको छ अघि नै, अब फेरि उता मिटिङ भनेर त्यहाँ मिटिङ के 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 भन्दै हुनुहुन्थ्यो।
ए
अब हिजोको थाहा भएन, हामीले आएर आधी काम गरिसकेको छ, खाजा भात अब गरिरहेको छ। अनि फेरि अब त्यता कुदेर जानु पनि भएन, खै के के गर्नुहुन्छ यहाँ मिटिङ।
हो, जति जाँदा भयो, नभए भने चाहिँ तपाईँहरू काम गर्नुहुन्छ।
हामी अन्त दुई चार दिन दुई चारजना चाहिँ जाँदा हुन्छ भनेको थिएँ मैले।
हजुर। किनभने तपाईँहरू एकदम सहमतमै हुनुहुन्छ, जे निर्णय गरे पनि होइन, धरान विकासकै लागि हो होइन।
हजुर हजुर, दुई चारजना जाउँ, दुई चारजना यहाँ पनि रितै नबनाऊ, उहाँ पनि मिटिङमा पनि रितै नबनाऊ, उहाँको कुरा नि भोलि सुनिहाल्छ, यहाँको काम पनि बस्नेले गरिहाल्छ।
हजुर। ओहो। हजुर। ओहो।
हो त्यही नै भनेको मैले चाहिँ होला त नि।
र आमा हजुर होइन, तपाईँ त अब एउटा उमेरको हिसाबले पनि धेरै पाएको हुनुहुन्छ होइन, आफ्नो घरमा पनि केही के अरे अब मिलाउनु पर्ने होला, छोरा नाति होला होइन, छोरा बुहारी होला, उहाँहरूलाई पनि अब म्यानेज गर्नुपर्ने होला, र एउटा अभिभावकको हिसाबले तपाईँलाई धेरै बोझहरू पनि होला होइन, यसलाई कसरी सम्हाल्दै आउनु भएको छ?
हजुर, मलाई बोझ भन्दा नि बुढा चाहिँ अलिक बुढा नै हुनुहुन्छ मेरो श्रीमान चाहिँ, अलिक बुढा नै, अब यताउता अलि हुन त टोइलेटहरू नजिकै छ, यसो घसेर त जानुहुन्छ, तर पनि बिहान बेलुका खानापिना मै मेरै हातले गर्छु। बाबाले ढेँडो खानुहुन्छ, अनि ओखलढुङ्गाको पिठो कोदोको पिठो मगाउँछु, अनि उसकै ढेँडो पकाएर अनि गोला गोला पारेर अनि भेन्डी हालेर बनाउँछु, गोला गोला बनाउँछु, टुकटुक राखिदिन्छु, अनि त्यो चोप्दै अनि के के सुपसँग अनि त्यो कुलु कुलु खानुहुन्छ।
ए हजुर।
त्यहाँबाट हात चुथेर मुख धोइदिएर अनि दिसापिसा गराएर अनि टक्क राखिदिएर या अहिले हेर्ने चाहिँ अरूहरूले अब नाति नातिना हुन्छ, अनि बुहारीहरू अब हुन्छ, छोरा त छैन यहाँ, इन्डियाको दुईवटा लाउरे हो, अनि उनीहरू फेरि आफ्नो आफ्नो फेरि इन्डियामै आफ्नो आफ्नै जे गर्नुपर्छ त्यसमै पकाएर नि फेरि गरिरहेको छ।
हजुर। ओहो। ए ओहो। गरिरहनु भएको छ। ए हजुर हजुर। भनेपछि आमा हजुरलाई होइन, आमा तपाईँ यत्रो वर्ष हुनुभयो होइन, किन दुःख गरिरहनु भएको छ, दुःख गर्नु पर्दैन हामी छौँ भनेर पनि भन्नुहुन्छ होला नि त नि, तर पनि किन आइरहनु भएको छ हजुर?
अब भन्नुहुन्छ, भन्छ उहाँले, आमा नथाकेर हिजो अब किन गएको आमा यति बेर राति के के खोजेको भन्छ नि छोरीले मलाई।
हजुर। हजुर हजुर।
छोरी अब भर्खर आइरहेको छ विदेशबाट, घर बनाउनुबाट काठमाडौँमा आएको, काठमाडौँबाट अनि यहाँ मलाई भेट्न आएको छ, म चाहिँ हिँड्छु।
हजुर।
अनि हिजो चाहिँ फोन गरेर आमा त के खोज्नु नआउने घरमा भन्दा 8 बजेसम्म।
ए 8 बजे तपाईँहरू भनेपछि हिजो 8 बजीसम्म बाहिरै हुनुहुन्थ्यो।
हजुर, अनि पहिलाको गाडीहरू फेरि साथीहरू थिएन कोही, पहिलाको गाडीहरूमा बस्ने सिट पनि थिएन, चलिहाल्यो।
ओहो।
अनि फेरि दोस्रा गाडी र मेरो साहबहरू हामी दुईवटा गाडी सँगै चल्यो।
ए हजुर हजुर।
अनि त्यसो गर्दाखेरि त 8 बजे घरमा त 8 बजे
भनेपछि बिहान 6 बजे गएको, 6:30 बजे गएको मान्छे बेलुका 8 बजे भनेपछि देश विकासका लागि फुल टाइम दिइरहनु भएको छ र अरू दिन पनि सातै दिन भनौँ तपाईँहरूको श्रम भइरहेछ होइन आमा?
8 बजे। हजुर हजुर, गर्नुपर्छ।
हरेक कुराहरू अब अभियानहरूमा जोडिरहनु भएको छ। अब शुक्रबार सेना ड्रग्समा भयो, शनिबार श्रमबार भइहाल्यो, फेरि के अरे सफाबार आउँछ, फेरि सुधारबार आउँछ, फेरि जनमतबार आउँछ। भनेपछि त मेरो हल्का साम्पाङज्यू आइसकेपछि चाहिँ यस्ता धेरै कुराहरू भएको छन्।
हजुर,
हजुर सन्तुष्टि हुनुहुन्छ? ओहो।
सन्तुष्टि काम गर्नु पाउँदा हामीले यस्तो औजारहरू अब गैँती बेल्चा छुनु पाइयो, अब हिँड्नु पाइयो, पसिना फ्याँक्नु पाउँछ, अब रोग नलाग्ने, अब त्यस्तै छ नि। अब रोग त छैन तर पनि हिँड्छु, रोग भए त के हिँड्नु सक्छ, रोगै छैन मलाई चाहिँ।
ओहो।
अनि खुसी लाग्छ अब त्यस्तो हुँदाखेरि उहाँको अभियानमा हिँड्दाखेरि पहिला पहिला अब पहिलादेखि नै पहिलाकै मेरोहरूले यस्तो गरिराखेको भएदेखि यो त अर्कै हुन्थ्यो होला। र फेरि अहिले हाम्रो नगरपिता आएपछि अर्कै हुन्थ्यो भनेपछि पहिलाको नै गरेर फेरि अहिलेको पनि थपथाप भए भए त राम्रो हुन्थ्यो। अब एकैजनाले आएर एकैचोटि अब नयाँमा हात हालेपछि सुरु गर्नुभएको छ।
हो सुरु गर्नुभयो होइन बिस्तारै।
अब अहिले बिस्तारै नै हुन्छ होला।
हजुर। ओहो।
अब अर्को न साल पनि, अर्को न वर्ष, अर्को अवधि पनि उहाँलाई नै जिताउनु सक्नु पायौँ भरे देश धरान चाहिँ बन्छ कि जस्तो छ।
ओहो।
अब के हुने हो होइन, बा अधुरो बनाउँछ कि बनाउँदैन होला जस्तो लाग्छ,
हजुर। हो हो, घरि घरि चिन्ता लाग्छ।
चिन्ता लाग्छ। अब हामीले केही होइन यस्तो केही काम गरिसकेको कामहरू अब उहाँले ओ भएन भने के होला नि भन्ने, अब ऊ नै छ भने त उसले सबै निरन्तरै भइरहेको छ, निरन्तरै गरिराख्नुहुन्छ उहाँले, त्यो श्रम छोड्नुहुन्न र हामी उहाँलाई साथ दिन्छौँ नै भन्ने चाहिँ छ हामीलाई।
हजुर। हजुर हजुर। हो छ। हुन्छ आमा, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद होइन। देश विदेशमा रहनु हेरेर रहनुहुने हाम्रो दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ त?
हजुर, देश विदेशमा बस्ने श्रम गर्ने, हामी यहाँ बसेर श्रम गर्छौँ, उहाँबाट उहाँकै हिसाब किताबले नै श्रम गर्नुहुन्छ। उहाँ दाताहरू, श्रमदाताहरूलाई नै धेरै धेरै धन्यवाद। उहाँबाट कति हामीलाई पैसा भन्यो, पैसा यी टोपी पठाइदिनुहुन्छ, यही हातमा लाउने के के पन्जा रुमाल, अनि उहाँ हाम्रो काम हाम्रो दुःख हेरेर उहाँले नै उहाँबाट नै श्रमदान गर्नुहुन्छ उहाँले, त्यो पनि एउटा श्रमदानै हो।
हो हो।
अनि त्यो खुसी लाग्छ र धेरै धेरै धन्यवाद उहाँहरूलाई। धेरै धेरै पैसा कमाउनु होला, धेरै धेरै सुखी रहनु र भगवान्ले हजुरहरूलाई केही रोगभेद नलागोस्, त्यस्तै हर्ष उमङ्गहरू बढिरहेको उहाँहरूको जोस जाँगर होस्, त्यही भन्न चाहन्छु दाताहरूलाई।
हुन्छ आमा, हस् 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 हुन्छ। यतिखेर चाहिँ हाम्रो मौन्ता क्षेत्रको दिदीबहिनीहरूले यहाँ चाहिँ फाल्टै काम गर्नु भइरहेछ र यहाँ उताको ढुङ्गा चाहिँ यता लिइरहनु भएको छ। ओहो, आज तपाईँहरूले के गर्दै हुनुहुन्छ?
ढुङ्गा उसारेको बहिनी।
ए
यता गाह्रो लाउँदै हुनुहुन्छ, त्यही भएर बाहिर निकालिदिनु पर्ने।
ए त्यहाँको ढुङ्गा पहिला यताबाट भित्र हाल्नुभयो होला होइन?
हजुर, खोलादेखि त्यहाँ निकाल्यौँ
ए खोलादेखि निकाल्नु भएको। ल, यो वालको लागि चाहिँ तपाईँहरूले रेडी गर्नुभएको हो?
यो वालको लागि।
ल, हाम्रो दिदीबहिनीहरूले चाहिँ काम गरिरहनु भएको छ। कति बजेदेखि सुरु गर्नुभयो?
हामी लगभग कति बजी? 11 होइन 11:30 बजीदेखि।
ए 11:30। हो, आज अलिक कम हुनुहुँदो रहेछ दिदीबहिनी होइन?
कम्ती छौँ।
ओहो, आफ्नो व्यस्तताले होइन आउनु पाउनु भएन होला। ल, काम गरिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू एकदमसँगले। ल, यसरी चाहिँ ल ढुङ्गा बोकिँदैछ होइन?
बोकिँदैछ।
ल है, ल नाना हजुर आज त थोरै हुनुहुँदो रहेछ त।
होइन, हामी खेलेको। आज हिजो हाम्रो सोमबारमा जानुभएको निकै गल्नु पनि भयो होला हौ, निकै अब अप्ठ्यारो
हजुर।
थाक्नु भयो होला।
भयो। अनि फेरि आज मिटिङ पनि अरे हौ 2 बजीदेखि।
ओहो। ए 2 बजेदेखि।
त्यही पनि कतिजना चाहिँ फेरि कति हामी चाहिँ समाचार थाहा नपाउने चाहिँ यहाँ आयौँ होइन, थाहा पाउने जति चाहिँ तलै।
ए हजुर हजुर।
म चाहिँ थाहा नपाएको।
ए 2 बजे मिटिङ भनेको तपाईँहरूको तल के अरे उसमा विमल पुस्तकालयमा दिदीबहिनीहरूको।
विमल पुस्तकालय
कति अनि अब झर्नु भन्नुहुँदैछ, अब यहाँ काम गर्नु थाल्यौँ, एक दुईजना मात्रै झर्छौँ होला भन्ने भइरहेको छ।
ओ ओ ए अरू चाहिँ काम गर्नुहुन्छ। ओहो, तपाईँहरूले कामलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ है।
अब आइ त हाल्यौँ भनेर हो त।
ओहो, कस्तो इमान्दारी दिदीबहिनी।
अब धरानको विकास हामीले एउटा ढुङ्गा दुईवटा ढुङ्गा बोकेर विकास हुन्छ भने गरौँ न भन्ने हो।
हजुर।
भन्ने चाह हो हाम्रो, होइन?
ओहो हजुर।
हो त,
हो, तपाईँहरू यसो भनिरहनु हुँदाखेरि अब होइन, हिजो भर्खरकै अब घटनालाई हेरौँ न।
हो साँच्चै कस्तो कुरा नबुझेको हो कि के हो, म त
ओहो,
अब के भन्नु है, गाह्रो छ हौ।
के भन्नु फेरि अहिले विकासहरू नै त धरान बिचमै भएको छ, हरेक कुराहरू धरान बिचमा भएको छ।
हो त, सबै कुरा त अब यो पनि धरान 20 भित्रै पर्ने हो नि त।
हजुर हजुर।
अब एसडिएस रक गार्डन मात्रै 13पट्टि पऱ्यो होला, खोला उतापट्टि भएकोले होइन, अरू त सबै धरान 20 हो नि त नि।
हजुर
अब सुनमिया पारुहाङको त्यत्रो विशाल प्रतिमूर्ति बनिँदैछ त बिचमै हो होइन, र पनि कस्तो हौ त्यत्रो विकास हुँदा पनि उहाँहरूले त झन् अझै आएर श्रम पनि पो गर्नु सघाउनु पर्ने हो त होइन र?
हजुर हजुर हो। समर्थन गर्नुपर्नेमा होइन हिजो।
हो त, अब हाम्रै ओडामा यस्तो धेरै भएको त हामीले पनि अब अरूले गरिरहेको ठाउँमा हामी पनि गरौँ भन्ने भावना चाहिँ हुनुपर्ने के, तर ठ्याक्कै विपरीत उल्टो भइदिइरहेको छ के।
हो हजुर हजुर हो।
पहिला कहाँ कहाँदेखि विराटनगरदेखि अब यता इटरी त यता दमक कहाँ कहाँदेखि आउनुहुन्छ श्रम गर्नु,
त्यही त अब हजुर। हो,
साह्रो।
त्यही त अब होइन।
फेरि यस्तो के मान्छेले बुझ पचाएकै जस्तो लाग्छ के, त्यो बुझ पचाएर त्यसो गरेको।
हजुर।
अब के गर्नु,
त्यही त तपाईँ त हिजो जानु भएन होला। हो।
म चाहिँ हिजो अलिक अब एक दुई दिन अलिकति व्यस्त छु, व्यस्त भन्दा पनि अब हामी साकेला हेरेको भिडियोमा हो, तर साह्रै
ए व्यस्त हुनुहुन्छ त्यस कारण जानु भएन होइन। यस भिडियोमा हेर्नुभयो होला नि होइन? हजुर हजुर।
हामीलाई लाग्दाखेरि चाहिँ कसैको कुरा सुन्नु भएको होला वडा अध्यक्षले जस्तो लाग्यो।
त्यो त स्योर हो नि पार्टीको भएपछि त।
त्यही त।
अब माथिकोले अब तँ त्यो ठाउँमा भएर पनि त्यति गर्दैन, तैँले गर्नुपर्छ भन्ने भइहाल्छ नै होइन।
तर उहाँले त्यस्तो गर्नु राम्रो, एकदमै राम्रो देखेन।
अब
अलिकति लाजमर्दो कुरा, यति त्यस्तो त्यति सानो कुराहरूमा होइन।
ओहो, तर वडा अध्यक्षले पनि त उहाँले पनि अब मैले यस्तो गर्न खोजेको होइन भनेर पनि भनिरहनु भएको छ होइन। मिलेर जाउँ अब धरान बिचबाटै होइन, मेरो अर्को साम्पाङज्यूको पनि कोकाबाटै 20 वडा बिचले नै नाम राख्यो भन्ने पनि उहाँको कुराहरू छ होइन। धरान बिचबाट 60% जति पानी धरानले खाइरहनु भएको छ अरे होइन।
उहाँको कुरा उहाँले यस्तो पनि भन्नुभयो नि त, 20 नम्बरमा के गर्नुभएको छ पनि भन्नुभयो नि, त्यो भन्नु त उहाँको त एकदमै के भन्नु त्यो अब लाज मर्दो कुरा, घिनलाग्दो कुरा जस्तो लाग्छ हामीलाई चाहिँ। हामी जस्तोलाई चाहिँ पनि अरूलाई झन् कस्तो होला।
हामी एउटा राजनीतिको रहन आउनेलाई त त्यस्तो हुन्छ होइन।
अनि अब 20 नम्बर भन्नुहुन्छ, अब साबुन फ्याक्ट्री 20 नम्बरमा बनेको
हजुर। हो।
बेसर फ्याक्ट्री
हो, बेसन फ्याक्ट्री 20 नम्बरमा बनेको हो होइन।
हजुर।
उहाँले त्यस्तो भनिराख्दाखेरि त लाजै मर्दो कुरा हो नि, कसरी त्यसरी भन्नु।
सुम्नीमा पारुहाङ, सुम्नीमा पारुहाङ
हजुर, बन्नेवाला छ विषय पर्यो,
अब यो रोज गार्डन पनि बिचमै पर्यो, यो एसएनएस पार्क पनि बिचमै पर्यो, झाँक्री दह पनि बिचमै पर्यो, अझै अब यो पदमार्ग पनि आधी त बिचमै पर्छ होला जस्तो लाग्छ, अलिक माथिदेखि मात्रै सालगढी गरी।
त्यसै भन्नु मिल्छ मिल्दैन नि उहाँ।
अनि अब आरा धरान बिच नै हो र
अब उहाँले
मनाको
पनि खै
त धन्यवाद दिएर यहाँ आएर हेरेर स्याबासी दिनु पर्नेमा भन्नु पनि नमिल्ने।
क्षेत्र पनि पर्यो।
श्रमदाताहरूलाई त हो त नि, स्याबासी त दिनु पर्ने त
हो।
अनि दिदीबहिनी यस्तो खटेर काम गर्नुहुन्छ भनेर सोच्नु त कहाँ कहाँ होइन, कुर्सीमा बसेर आलोचना गरिरहँदा बुद्धि नभएकाहरू जस्तो लाग्नु थाल्यो अब त।
नि, झन् उल्टै।
खै त 4 नम्बर वार्डलाई हामीले 4 नम्बर वार्डमा खै त अनि खै केही भन्नुभएको छैन। 4 नम्बरको अध्यक्षले खै आफै गरेको श्रम गरेको सबै गर्नु, जे गर्नुहुन्छ त बाटो बढाउनुहुन्छ, त्यत्रो वडामा त्यस्तो विकास गर्नु भइसकिसक्यो।
सबै गर्नुहुन्छ, 4 नम्बर वार्ड अध्यक्ष एकदम आउनुहुन्छ। ए सबैतिर सघाउनुहुन्छ नि उहाँले त, विरोधतिर कुरै छैन दुईटा जस्तो अध्यक्ष त छैन पनि होला सायद।
त्योभन्दा पहिला त्यहाँ के थियो र होइन, अहिले त्यस्तो भइसकिसक्यो। खै उहाँले हामीलाई केही भन्नु त, हाम्रो मेयर उहाँ पनि अर्कै पार्टीको हुनुहुन्छ त। खै
भनेपछि वार्ड नम्बर 4 को अध्यक्षले चाहिँ मेयर हर्क साम्पाङज्यू जस्तै आफ्नो वडामा श्रम अभियान चलाइरहनु भएको छ भन्नु खोज्नु भएको।
कस्तो गर्नुभएको छ, कस्तो अभियान चलाउनु, कस्तो श्रम गरेर, कस्तो हरेक शनिबार छुट्टी हुने सबैजना टोलको सबैजनालाई मिटिङ राखेर गर्नुभएको छ।
तर होइन, उहाँले पनि त पार्टीको भए पनि मेयरहरूको साम्पाङलाई कति सपोर्ट गर्नुभएको थियो होइन, तर उहाँहरूलाई पनि बिचमा चाहिँ एकदम साह्रो बनायो के।
कति सपोर्ट गर्नुभएको
तर उहाँले अब अहिले यता नआएर आफ्नो वार्डलाई धेरै राम्रो गर्नुभएको छ नि त। अब श्रम अभियान चलाएर सरसफाइ अभियानदेखि लिएर अब हरेक कुरा त्यहाँ अहिले यसो फेसबुकतिर हेरिन्छ होइन, अब समाचारतिर युट्युबतिर राम्रो गर्नुभएको छ कि। बडा विरोध नगर्नु, त्यसरी नै आफ्नै वार्डमा केही गर्दा भइगयो नि होइन,
बिस्तारै आफ्नो काम गर्नु।
यही वार्डमा मात्रै गरिराख्नु भयो भने भइगयो नि।
राम्रै आफ्नो वार्डमा पनि केही गर्ने होइन
भनेपछि चाहिँ हाम्रो 20वटै वडाको वडा अध्यक्षज्यूहरूलाई चाहिँ होइन आफ्नो काम आफै गरौँ भनेर चाहिँ हजुर भन्नुहुन्छ।
हो त। त्यसो भयो भने त अनि मेयरहरूको साम्पाङ अरू वार्डमा सरसफाइ गर्नु पनि पुग्नु पर्दैन होइन, अनि झन् सहज हुन्छ नि।
पर्दैन होइन, लाजमर्दो कुरा होइन, अरू अरू वार्डमा सफा गर्नु पुग्नुपर्ने।
अनि धरान त झन् विकसित भएन, झन् राम्रो भएन।
अनि
यो चाहिँ एकदम खै के भन्नु अब,
हामी जस्तोले त रिस उठ्नु थालिसक्यो।
हो त राजनीतिको र नजान्नेलाई होइन।
हो
अनि
ल हुन्छ, दिदीबहिनीहरूले यसरी काम गरिरहनु भएको छ।
तर खै
किनभने हिजो हाम्रो कोकाको दोस्रो पाइपको केही विवाद भएर पनि फेरि हाम्रो मिलिसकेको छ, पानी आउँछ, टेन्सन नगर्नु।
होइन त्यो त हो, अब सहमतमा त यति त जानै पर्यो नि त होइन र।
हजुर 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 हो,
अब यत्रो गरेर पनि भएन भने त अनि कहाँ धराने जनता नै उठेर अनि जाँदा भइगयो नि, त्यसो भयो भने त मिल्दै मिलेन नि त होइन।
हो त, अनि कुरो मिलेन भने त छोड्दैनौँ हामी।
ए हो हो, अब राम्रो कामलाई गरेकोलाई चाहिँ गरेको भनिदिनु होला होइन।
हजुर
अब पार्टी जुनसुकै होस्, त्यो त स्वतन्त्र होस् कि नेपाली काङ्ग्रेस होस् कि होइन, माओवादीको होस् कि एमालेको होस् कि, जसले पनि काम गर्यो भने चाहिँ गरोलाई गरेकै भन्नु पर्यो के।
पार्टी त आफ्नो आफूसँग छँदैछ नि।
हजुर हजुर।
अब यो मेरो पार्टीको होइन, अब फल्नाले के चाहिँ गर्यो भन्ने चाहिँ होइन।
भनेपछि सबैजना मिलेर पार्टी जाति छोडेर काम गर्नु पर्यो विकास धरान विकासको लागि।
हो त एकदम। अनि त्यसो गर्दा त अनि धरान त झन् कति छिटो विकसित हुन्छ अझै।
हुन्छ, हस् न, हजुर हस् भयो।
हस् हस्, धन्यवाद।
र केही दिदीबहिनीहरू चाहिँ।